हेर्नुहोस् यहाँनिर है, यति मात्रै खुलिरहेको छ पाण्डिम। यहाँ अहिले चाहिँ अब अस्ति मैले भनेको थिएँ होइन, वेदर यस्तो हुन थाल्यो कालापोखरी। हेलो गुड मर्निङ हजुर सम्पूर्णलाई मेरो भ्लगमा स्वागत छ। आज फेरि म सन्दकपू जाँदैछु। सन्दकपू आज चाहिँ म ड्रप मात्रै हो र तपाईँहरूलाई जग्गा जग्गा मेन मेन के के छ त्यो मात्रै म तपाईँहरूलाई देखाउनेछु आज है। अनि यहाँ चित्रे गुम्बामा चाहिँ अहिले फेरि यहाँ नयाँ यो के बनिँदो रहेछ यहाँ चाहिँ, यो चाहिँ म तपाईँहरूलाई सोधेर भन्नेछु है। यो चाहिँ टुरिस्टहरूको हेर्नु एकदमै फोटो खिच्ने एक्सनहरू हेर्नु होला है, यस्तो भइरहेको छ यहाँ हो। जुन चाहिँ यो देख्दै हुनुहुन्छ तपाईँहरूले, यो चाहिँ भित्र भएको माने चाहिँ अहिले अब यहाँनिर हुन्छ है, यहाँनिर फिट हुन्छ। अब यसको लागि यहाँ रेडी भइरहेको छ है। ल टङ्लुको ओह्रालोमा लखा तब अझ नेपालपट्टिबाट अटोहरू पनि आएछ त हौ यहाँ त, तेल बजु जस्तो पो आइरहेको छ त, हेर्नुहोस् त ल। यहाँ अहिले चाहिँ अब अस्ति मैले भनेको थिएँ होइन, वेदर यस्तो हुन थाल्यो कालापोखरीको वेदर हेर्नुहोस् होला है, यस्तो भइरहेको छ। यतातिर केही देख्नु छैन हो, टुरिस्टहरू बिचरा फोटो खिच्नुलाई झरिरहेको छ, तर यस्तो भइरहेको छ। यो सन्दकपू चाहिँ यत्तिको खुल्ला रहेछ है। म चाहिँ अहिले मेरो अघिको गेस्टहरूलाई ड्रप गरेर फर्किँदैछु, एक्लै छु खालि। अहिले चाहिँ म चत्तोबारीको ओह्रालो जाँदैछु। यो जग्गा चाहिँ तपाईँको कहाँनिर हो भन्दाखेरि जहाँनिर चाहिँ आप्पा मुभी सुट गर्दाखेरि गाडी एक्सिडेन्ट सिन गरेको जग्गा हो यो चाहिँ। ठिक्कै यहीँनिर चाहिँ झारेको थियो गाडी हो माथिबाट। अहिले चाहिँ म फर्किँदैछु अब मानेभन्ज्याङ।